बिनुलाई उसको सानो बिरालो म्याउचालाई खुवाउने बेला भएको छ। तर म्याउचा कता गएछ? बिनुले बिहानैदेखि म्याउचालाई देखेको छैन। म्याउचा, ए म्याउचा, कहाँ छौ तिमी? बिनुले म्याउचालाई खोज्दैछ। ऊ यहाँ रहेछ। के गर्दैछ म्याउचा? म्याउचा, सुरी आ। नाइ, म्याउचालाई त राक्षसले लगिरहेको छ। हे राक्षस, मेरो बिरालो किन लगेको? नलग! बिनु चिच्याउँछ। ए राक्षस, के म तिमीसँग डराएको जस्तो लाग्छ? म तिमीभन्दा चाँडै कुद्न सक्छु। बिनुले राक्षसलाई रोक्न खोज्छ। अरे, यो राक्षस किन ठुलो हुँदैछ? के कारण यो राक्षस ठुलो हुँदो रहेछ? बिनुले थाहा पाउन सकेन। तिमी नडराउ म्याउचा, म तिमीलाई बचाउँछु। बिनुले राक्षसको पिछा गरिरहे। आइच, यस्तो रहेछ कुरा। ए, फोहोर खाएर पो यो राक्षस ठुलो भएको रहेछ। बिनुले कुरा बुझेछ। राक्षसले फोहोर सबै खान नपाउँदै बिनुलाई सबै फोहोर सफा गर्नु छ। बिनुले सबै फोहोर उठाएर फोहोरदानीमा राख्छ। बिनुले सबै फोहोर उठाउन भ्याउँछ र आरामको सास फेर्छ। हुस। सबै फोहोर सफा भएपछि बिनुले सन्तुष्टिको सास फेर्छ। हाहा, अब के खाएर ठुलो हुन्छौ राक्षस? फोहोर खान नपाएपछि राक्षस झन् झन् सानो हुँदै जान्छ। याहू! आफ्नो काम सफल भएकोमा बिनु पनि खुसी हुन्छ। बिनुको सानो बिरालो म्याउचा फोहोरको थुप्रो राक्षसबाट उम्कन सफल हुन्छ। तिमीलाई भोक लागेको हुनुपर्छ है म्याउचा? बिनुले माया गरेर उसको सानो बिरालोलाई सोध्छ। बिनुले म्याउचालाई मायाले बोक्छ। छी म्याउचा, तिमी त कस्तो गनाएको। बिनुलाई अब उसको सानो बिरालो म्याउचालाई नुहाइदिनु छ।